नमस्कार, म इन्द्रमणि काफ्ले। यहाँहरू सबैलाई मेरो इन्द्रमणि काफ्ले युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज म केही जीवनमा आफूले गरेका अनुभवहरू सेयर गर्न गइरहेको छु। वास्तवमा पूजा र पुजारी सम्बन्धी आफूले गरेका अनुभवहरू छन्। धेरै मनुष्यहरूको मनमा लागिरहेको हुन्छ कि कोही मनुष्य दिन दिनै मन्दिरमा धाइरहनु भएको हुनुहुन्छ, कतिपय मन्दिरमा जानुहुन्न, पूजापाठ पनि गर्नुहुन्न, परन्तु उहाँहरूको राम्रो भइरहेको देखिन्छ। भौतिक रूपमा सम्पन्न देखिनुहुन्छ, गाडी छ, घोडा छ, करोडौँको सम्पत्ति छ, बुवा हजुरबा जिजुबाहरूले किनिदिएको सम्पत्ति छ, त्यसैलाई चाहिँ उपयोग गर्नुभएको छ, खेलाउनु भएको छ, व्यापार गर्नुभएको छ, राम्रो देखिन्छ। परन्तु अर्को व्यक्ति यस्तो देखिन्छन् कि दिनदिनै भगवानको मन्दिरमा धाइरहेका हुन्छन्, पूजा गरिरहेका हुन्छन्, आराधना गरिरहेका हुन्छन्। के को लागि त भन्दाखेरि हामीले पूजा गरेर हामीलाई राम्रो होस्, धन आओस्, छोराछोरीका ग्रह शान्ति हुन्, विवाह राम्रो होस्, बुहारी राम्री आउन्, विभिन्न विभिन्न आफ्ना आफ्ना विद्या प्राप्ति अन्य खन्नको लागि अनेक अनेक प्रकारका कामनाको लागि गएको मनुष्यले चाहिँ वास्तवमा दुःख पाइरहेको हुन्छ। ग्रह शान्ति गरेको पनि उसले फल त इन्डाइरेक्टली रूपमा ग्रह शान्तिको पाए तापनि डाइरेक्टली अनुभव गर्न सकिरहेको हुँदैन। अनि हामी भन्छौँ, ओहो प्रभु कति निर्दयी हुनुहुन्छ। तर होइन, मेरो 25 वर्षको पुजारीको अनुभव वास्तवमा म लाग्छ मलाई जन्मिएकै म शिवजीको पूजा गर्नको लागि होला। मेरो पिताजी श्री वैष्णव हुनुहुन्थ्यो, तर बचपनदेखि नै मलाई मेरो पिताजीले त्रिपुण्ड लगाइदिनुहुन्थ्यो अथवा सोध्नुहुन्थ्यो कहिलेकाहीँ कुन लगाउँछौ भन्दा म कहिलेकाहीँ वैष्णवको टिका श्री वैष्णवको पनि भन्थेँ भने प्राय मलाई त्रिपुण्ड मन पर्थ्यो। संजोगवश सानो उमेरमा पिताजीले छोडेर गएपछि विद्या प्राप्तिको लागि जब म काशीमा पुगेँ, त्यहाँ पनि मैले यस्ता मनुष्यहरू प्राप्त गरेँ जो मनुष्य साक्षात् भोले बाबाकै स्वरूप हुनुहुन्छ होला, अथवा उहाँ जो मैले प्राप्त गरेँ उहाँहरूको हृदयमा भोले बाबा विराजमान भएको हुनुहुन्थ्यो होला। धेरै मठ मन्दिरहरूमा भोले बाबाको सेवा आराधना पूजा गर्दै गर्दै लामो समय काशीको सरस्वती फाटकमा रहेको अनारवती महिला सत्सङ्ग भवनमा लामो समय बिताएँ। लगभग 15 वर्षको समय काशीमा बिताउँदाखेरि त्यहाँ पनि मैले भोले बाबा शिवजीको पूजा गरेँ। 15 वर्षको काशीको पुजारी। किन हामीले विद्यार्थी जीवनमा घर खर्च चलाउन विभिन्न कारणवश गर्नै पर्थ्यो एउटा सेवा, त्यो भागवत नित्य पाठ र शिवजीको सेवा यस्तो प्राप्त भयो। माताजी हुनुहुन्थ्यो, बडा माया गर्नुहुन्थ्यो। जब मैले विद्या आफ्नो जति सकेको अध्ययन गरेर आचार्य एमए पास गरिसकेपछि काठमाडौँतर्फ आउने विचार हुँदाहुँदै पेप्सी कोलामा रहनुभएका लामिछाने बन्धुहरूमध्ये प्रकाश लामिछानेज्यूसँग सम्पर्क हुन गयो। आएर फेरि पुनः 10 वर्ष मैले पेप्सी कोलाको सर्वेश्वरमा पूजा गरेको अनुभव सेयर गर्दैछु। वास्तवमा भगवानलाई पूजा गरेर भगवान खुसी हुने बिल्कुल होइन, यो मेरो 25 वर्षको अनुभव हो। अनि भगवानलाई पूजा नगरिदिएर कहिल्यै पनि बाबा भोले बाबा अथवा कुनै पनि देवी देवता रिसाउनुहुन्न। हामीलाई यो भ्रम लागिरहेको छ भगवानको पूजा गर्ने बित्तिकै सबै चिज हाम्रो राम्रो हुनुपर्ने, किन भएन? अनि हामीले यदि भगवानको पूजा गऱ्यौँ न भनेदेखि हो होइन, पूजा गर्नु या नगर्नु भगवानलाई केही फरक पर्दैन। जल चढाउनु या नचढाउनु, फुल चढाउनु या नचढाउनु, यो त हाम्रो कर्मको फल हो।
यदि हामीले विश्वासको साथमा भगवानलाई गएर जलफुल अर्पण गर्दछौँ भनेदेखि हाम्रा ग्रह शान्ति हुन्छन्। हामीले पूर्वजन्ममा अथवा आजभन्दा पूर्वको डेटमा केही खराब कर्म जानेर नजानेर अज्ञानमा प्रमादमा गरेका रहेछौँ भने ती नष्ट हुन्छन्। हामी यदि कुमार्गमा लाग्न लाग्यौँ भनेदेखि भगवानको भक्त कहिल्यैलाई भगवानले सुमार्गमा ल्याउनुहुन्छ, कुमार्गमा जान दिनुहुन्न। यसको मतलब यो होइन कि भगवानको मन्दिरमा हामी आज गयौँ, भोलि चमत्कार भयो, जादु टोना भए जस्तो तुरुन्तै हाम्रो जीवन परिवर्तन भइहालोस्, यो होइन। हामीले तपस्या गर्नुपर्छ। भगवानलाई ले चाहेर होइन, हामीले गरेका कुकर्म र पापहरूको जसरी शरीरमा लागेको मैलोलाई हामीले धोएर पखालेर फ्याल्दछौँ, त्यस्तै गरी भगवानको सेवामा लागेर भगवानमा अर्पण भएर दिन प्रतिदिन भगवानको ध्यान गर्नेले हाम्रा पापरूपी फोहोर मैला पखालिन्छन्। जब त्यो पखालिसकेपछि अनि सुगन्ध आउन थाल्दछ, अर्थात् हाम्रो वृद्धि हुन थाल्दछ। हामी सुमार्ग अथवा हाम्रा छोरा नाति पनातिहरू सबैको शुभ हुन्छ। भन्न खोजिएको तात्पर्य यति हो कि यो भ्रममा कहिल्यै पर्नु हुँदैन कि भगवानले दिनुहुन्न अथवा भगवानलाई पूजा गर्यो भने दिनुहुन्छ, भगवानको पूजा आराधना गरेन भने दिनुहुन्न, यो कदापि होइन। भगवान भनेको त हाम्रो पिताजी हुनुहुन्छ। एउटा पिताले आफ्नो सन्तानलाई, आफ्नो छोरालाई, छोरीलाई कहिल्यै पनि कुभलो चाहँदैनन्। त्यस्तै परमेश्वर परमात्मा देवाधिदेव महादेव अथवा शङ्खचक्र गदा पद्मधारी भगवान विष्णु, कुनै पनि देवदेवताले कुनै पनि प्राणीलाई मात्रलाई, मनुष्यलाई, जीवजन्तुलाई, कसैलाई पनि नराम्रो कुभलो कहिल्यै पनि चिताउनुहुन्न। तर हामीलाई लाग्छ हो प्रभु कति निर्दय, त्यो कदापि यो शब्द भगवानको लागि प्रयोग गर्नु हुँदैन। भगवान भनेको त सदा सर्वदा सबै सम्पूर्ण जगतको कल्याण गर्न बस्नुभएको हुन्छ। त्यही भएर हामी मन्दिर जाने बित्तिकै
सबै हाम्रो ग्रह बाधाहरू एकैचोटिमा नष्ट हुन्छन् अथवा सबै हामी धनी हौँला, करोडपति हौँला भनेर होइन। प्रभु सदमार्गमा लगाइदिनुहोस् मलाई, सदमार्गमा मेरा साथीहरू सत्सङ्गीहरू राम्रा मिलुन्, मेरा सन्तानको लागि पनि राम्रो। हेर्नुहोस्, शास्त्रमा यस्तो बताइएको छ नि, कुलमा एउटा व्यक्ति मात्रै सत्पात्र भयो भने पनि त्यसले सर्वान तारयते कुलम, कसैले 7 पुस्ता, कसैले 21 कुल 21 पुस्ता भन्नुहुन्छ, होइन, गरुड पुराणमा लेखिदिनु भएको छ सर्वान तारयते कुलम, एउटा सुपुत्र भयो सुपुत्री भइन् भने सारा कुललाई तार्न सक्दछिन् भने, परन्तु त्यही कुलमा एउटा अधर्मी भयो भनेदेखि आफूलाई त उनले अधर्मद्वारा जीवन बर्बाद बनाउँछ भनेदेखि उसले आफ्ना सन्तानको लागि पनि हेर्नु त, त्यो सन्तानको के दोष छ, जन्मिएकै छैनन्, परन्तु आज भोग्नु परिरहेको छ नि त। कसले गरेको त? आफ्ना माताले गरेको, पूर्व जन्मको यो जन्मको हेर्नु त कनेक्सन। आज मन्दिर धाउँदा पनि फल पाइरहेको छैन, किनकि उसको पिताले पूर्व जन्ममा कुनै ठुलो अपराध गरेको थियो, उनकी माताले कुनै पूर्व जन्ममा ठुलो अपराध गरेको। त्यस्तो व्यक्तिले मन्दिर जति धाए पनि त्यो पाप पखालिनलाई टाइम लाग्छ। खरानी बनाउनु छ, दाउरो हवन लगेर अग्निमा हाल्यो भने त्यो दाउरोलाई खरानी हुन त टाइम लाग्छ नि त। एकैचोटि आगोले खरानी बनाइदिन्छ, यो सत्य हो, यो असत्य होइन। आगोले दाउरोलाई खरानी बनाइदिन्छ, परन्तु समय पर्खिनु पर्छ कि डढुन्जेली। त्यस्तै पिताले माताले आफूले पूर्वजन्ममा गरेका सारा पापहरू नष्ट हुन्छन्, निष्पाप हुन्छ, मनुष्य धनवान हुन्छ, धन सम्पत्ति भौतिक सुखले सम्पन्न हुन्छ। परन्तु प्रतीक्षा गरेर भगवानको मन्दिरमा जान चाहिँ छोड्नु हुँदैन। यदि हामी एकचोटि, दुईचोटि, तिनचोटि जीवनमा 10 चोटि गएर भगवानले दिनु भएन, ओहो हुनुहुँदो रहेनछ भन्यो भनेदेखि हामीले फेरि त्यो यो जन्ममा बचाएका आफ्ना दुःखरूपी कष्टहरू छन्, फेरि अर्को जुनीमा भोग्नु पर्दछ। रामकृष्ण परमहंस जस्तो व्यक्तिले हेर्नु त अर्को जुनीमा फेरि यो क्यान्सरको रोग भोग्नुपर्छ भनेर साक्षात काली मातालाई नै उहाँले वार्ता गर्न सक्नुहुन्थ्यो। तर यो जुनीमा मैले यो रोगलाई निको पारेँ भने अर्को जुनीमा भोग्नुपर्छ भन्ने डरले गर्दा उहाँले रामकृष्ण परमहंसज्यूले पनि गलाको क्यान्सरलाई आफ्नो जीवनमा यही जुनीमै भोग्नुभयो। विवेकानन्द आदि कति महापुरुषहरू हुनुहुन्थ्यो। हो गुरुदेव, हजुर त सारा भक्तहरूका रोग दुःख कष्टलाई निवारण गर्नेवाला व्यक्ति
आफै यति पीडित हुँदा किन भगवती काली मातालाई पुकार्नुहुन्न भन्दा उहाँले आज शिष्यहरूको आँखामा आँसु देख्न नसकेर रात्रि समयमा काली मातासँग वार्ता गर्दा काली माताले यही भन्नुभयो, हे पुत्र, हे बाबु, तिमी अर्को जुनीमा फेरि यो रोग भोग्न चाहन्छौ, तिम्रो प्रारब्ध हो, चाहन्छौ भने ठिक छ, म निको बनाइदिन्छु, पीडामुक्त बनाइदिन्छु, परन्तु अर्को जुनी त तिमी राज गद्दीमा बसेर राजा भएर संसारको कल्याण गर्नु छ, तसर्थ आफै विचार गर बाबु भन्दा मैले बुझेँ माता भनेर रामकृष्ण परमहंसज्यूले पनि स्वीकार्नुभएका कुराहरू, यस्ता महापुरुषहरूले स्वीकार्नुभएका कुराहरू हो। तसर्थ मैले भन्न खोजेको यति हो, भगवानको मन्दिरमा जान कहिल्यै छोड्नु हुँदैन। भगवानलाई धन सम्पत्ति गाडी घोडा होइन, भावको भोको हुँ म, भावै एकसार हो। भावको भोको हुनुहुन्छ, भावना चढाउनुहोस्, फुल पाती चढाउनुहोस्, जल चढाउनुहोस्। छ भनेदेखि ब्राह्मणको एउटा पेटमा मिठाई हालिदिनुहोस्, अरू 2 रुपियाँ बढ्यो, 4 रुपियाँ बढ्यो, आफ्नो शक्ति अनुसारको दक्षिणा, ब्राह्मणको पनि कल्याण, आफ्नो पनि कल्याण दक्षिणा दिनुहोस्। दक्षिणा नभए पनि भगवानलाई यो माथा राख्नको लागि, निधार टेक्नको लागि भगवानको मन्दिरमा जानुहोस्। तर भगवानको मन्दिरमा गएर कहिल्यै पनि आफ्नो लागि यो चिज र त्यो चिज भनेर नमाग्नुहोस्। माग्नको लागि त अलग्गै अनुष्ठान गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। भगवानको मन्दिरमा गएर त निष्काम भक्तिले जसले भगवानलाई भज्दछ उसका सारा कामनाहरू भगवानले पुरा गरिदिनुहुन्छ। जय शम्भु पुजारी सम्बन्धी पुनः यस्तै भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि जय जय, हर हर महादेव।